होला उहाँलाई निको बनाउँदै म आफै बिहोस भएको टकटकी भित्र त
जाडो हो म त बुझ्दै बुझ्दैन।
अहिले मोबाइलबाट
जाडो भएको।
बिहान बेलुका त जाडो। अहिले त गर्मी नै छ।
खिच्न खिच्न तर कालो आउँदो रहेछ, राम्रो आउँदैन।
मोबाइल त्यस्तो भएर मोबाइल महँगो खाले पऱ्यो नि तिम्रो।
त्यति राम्रो आउँदैन त्यो।
ए सरी, बिर्सेछु।
किन?
भएन।
राम्रो भयो।
आकाशतिर फर्किया भयो।
अब त बुनिएको छैन। एकछिन त, मेरो हात चिप्लो भयो त।
मेकअप सेकअप गर्नु लाग्यो, खिचौँ न हाम्रो सरको टिमहरूको चिनो होइन, सर्ट मुभी आउनु लाग्यो भनेर।
जिन्दगीमा यस्तै हो, हर कुरामा।
सबै हाम्रो उहाँ यहाँ बहिनीहरूको, उहाँ सरहरूको सबै उस्तै हो कि गाउँमा।
यो त गाउँ नै होइन नि, यो त सहरै हो नि।
त्यही होइन, खानालाई चाहिँ।
ए अँ, खाना त जस्तो।
हामी उस्तै गाउँमा।
एकछिन नकराउनु है, कोही नकराउनु।
नबोल।
रेडी, अलि अलि साइड। तपाईँ यहाँ आउनु। एक्सन।
यो मम्मीलाई पनि अहिले पानी चाहिएको, दसैँको यत्रो होमवर्क छ। ल म गएँ होमवर्क गर्न।
एकछिन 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 एकछिन।
दसैँ तिहार पनि नजिक आइसक्यो। तपाईँ
कुकुर।
होइन, राम्रो हुन्थ्यो त्यो हालेर। थाकेर आयो भन्दा नि भयो होइन।
घाँस काटेर भोक लागेर, भोक लाग्यो होला, घाँस काटेर आएकी तिमीलाई थकाइ पनि लाग्यो होला, भोक पनि लाग्यो होला।
घाँस काटेर आएकी भोक पनि लागेको होला, जाउ गएर भित्र गएर खाजा खान जाउ बनाएको होला, यसो मिलेर भन्दा हुन्छ नि।
त्यही भन्नु क्या।
घाँस काटेर आएकी छौ, तिमीलाई भोक लाग्यो होला, भित्र हल्का मैले खाजा बनाएको छु।
थकाइ लागेको छ। हुन्छ नि त, त्यसो भए मै जान्छु भरे फेरि।
ए तिमी घाँस काटेर आएछौ, थाकेको छौ, भोक पनि लाग्यो होला, भित्र मैले हल्का खाजा बनाएको
त्यो तपाईँ त्यो हात धेरै न।
के हुन्छ, त्यो रुमले बस्न नि बुढा, दसैँ तिहार पनि नजिक आइसक्यो, तपाईँको कामकाज पनि केही भएको छैन। यसपालिको दसैँ तिहारको खर्च पनि कसरी टार्नु? हामी गरिब दुखीको लागि मात्र किन आउँछ होला जस्तो लाग्छ कि मलाई त यो चाडबाड पनि।
हो नि, कामकाज पनि केही पनि छैन। दसैँ तिहार यो गरिबलाई बिहानको बिहानै बेलुका बेलुकै टार्न गाह्रो भयो होला। सबैको यस्तै हो कि।
ल ल ल, राख्नु है। अलि हात झारेर भन्नु न, अलि नजिक, अलिक बडी ल्याङ्ग्वेज हुन्छ नि फ्लेक्सिबल।
नानी सुन, यसपालि अङ्कलको पनि कोरोनाको कारणले गर्दा केही कामहरू पनि भएन। अनि विकी पनि यसपालि घर आउँछु है आमा भनेर भन्थ्यो।
हो, यहाँ रोक्नु, यहाँ रोक्नु।
है होला उहाँलाई निको बनाउँदै म आफै बिहोस भएको टकटकी भित्र त।